हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, हामी अनुरोध गरिरहेको छौँ। प्रचलित नेपालको प्रचलित कानुनले तोकिएको निषेधित क्षेत्र हो। यहाँहरू सम्मानित वर्गहरू हुनुहुन्छ। कृपया हाम्रो अनुरोध।
राज्यले प्रहरीकै उसमा गर्ने हो भने आफ्नो 16औं निर्णयको कार्यान्वयन गर्न गृह प्रशासनको प्रयोग गरोस्। हामीलाई रोक्नलाई गृह प्रशासन चाहिँदैन, किनभने हामी आफैमा सेतो कोट लाउने प्रहरी हौँ। हामी चाहिँ उहाँहरूले त धनको मात्रै सुरक्षा गर्नुहुन्छ होला, जनको मात्रै सुरक्षा गर्नुहुन्छ होला, हामी त तन मन धन सबैको सुरक्षा गर्ने चाहिँ प्रहरी हो।
प्रचलित नेपालको प्रचलित कानुनले तोकिएको निषेधित क्षेत्र हो। यहाँहरू सम्मानित वर्गहरू हुनुहुन्छ। कृपया हाम्रो अनुरोध।
नेपाल प्रेस हो कि? स्कुलिङ।
हामीले कुनै पनि खालको बल प्रयोग गरिरहेको छैनौँ सर। यहाँलाई हाम्रो विनम्र अनुरोध मात्रै हो कि नेपालको प्रचलित कानुनले तोकिएको निषेधित क्षेत्र यहाँहरूले अवज्ञा गर्न पाउनुहुन्न। त्यो अवज्ञा नगराउने जिम्मेवारी हाम्रो हो। त्यसकारण हामीले
तपाईँ खिच्दै खिच्दै म यता मिलाउँछु।
यहाँहरूले बल प्रयोग गरिराख्नु भएको छ, हामी यहाँहरूलाई सुरुदेखि नै हामीले यहाँहरूलाई अनुरोध मात्रै गरिरहेको छौँ कि त्यो निषेधित क्षेत्रमा कुनै पनि
तपाईँहरू देख्न सक्नुहुन्छ नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर अनिल विक्रम कार्की अग्रमोर्चामा हुनुहुन्छ। उहाँकै नेतृत्वमा चिकित्सकहरू यतिखेर माइती घरमा छन् र अवश्य चिकित्सकहरूलाई सरकारी चिकित्सक
।
सर, माइती घरमा यहाँ डाक्टरहरूको आन्दोलन खिच्दै हो।
स्वास्थ्य मन्त्रालय उतै छ, हामी नारा लाग्छौँ, उहाँहरू सुन्नुहुन्न, प्रहरी हामीलाई जान दिनुहुन्न। यो उल्टा विडम्बना के हो? स्वास्थ्य मन्त्रालय हामी हाम्रो तालुका मन्त्रालय हो, तपाईँहरू हाम्रो समस्यामा तपाईँहरू यहाँ एसीमा बस्ने, हामी घाममा कटाउने अनि प्रहरी प्रयोग गर्ने। हामीले हिजै भनेको थियो हामी स्वास्थ्य मन्त्रालय धरना दिन चाहन्छौँ। उहाँहरूले किन बिहान चाहिँ सबै त्यहाँ आउनुहोस् भनेर बोलाउन सक्नुहुन्न? निषेधाज्ञा थियो भने माइतीघरबाट हामीले भन्ने त हिजै भनेको थियौँ। त्यही भएर अब हामी चाहिँ अगाडि बढ्छौँ, प्रहरीले आफ्नो काम गरोस्, हामी आफ्नो काम गर्छौँ। होइन भने एसपी साहब यही हुनुहुन्छ, मन्त्रालयका पदाधिकारीहरूलाई यहाँ बोलाउनुहोस्। अब यही ओपनमा हुन्छ, जे जे कुरो हुन्छ, वार्ता यही हुन्छ। उहाँहरूलाई र वार्ताको एकदम दुईवटा शर्त क्लियर छ। हाम्रो स्टेटमेन्टको ग्यारेन्टी गरेर आउनुहोस्, हाम्रो आन्दोलनमा भएका साथीभाइहरूलाई ससम्मान फिर्ता हुने वातावरण बनाइयो। होइन बनाउनुहुन्न भने हामीसँग अरू धेरै मुद्दाहरू छन्। हाम्रा फ्याकल्टी साथीभाइहरूको श्रम शोषणका मुद्दा छन्, स्वास्थ्यकर्मीका श्रम शोषणका मुद्दा छन्, हाम्रा दरबन्दीका मुद्दा छन्। यो गरेर मन्त्रालयले सल्भ गर्दा गर्दै रात बिरात हुने स्थिति हुन्छ। त्यही भएर हाम्रो अनुरोध हो, हामीलाई शान्तिपूर्वक ढङ्गले कि अगाडि जान दिनु पर्यो कि चाहिँ उहाँहरूलाई यहाँ बोलाउनु पर्यो।
मेडिकल माफिया मुर्दाबाद, मेडिकल माफिया मुर्दाबाद, मेडिकल निर्णय लागू गर।
कार्यान्वयन गर्नलाई हामी स्वास्थ्य मन्त्रालय जान्छौँ भन्दा प्रहरीहरू यत्रो खटाएर हामीलाई चाहिँ स्वास्थ्य मन्त्रालय जानलाई रोकिएको छ। अब राज्यले 16औं बैठकबाट निर्णय गरेको हो। त्यो निर्णयको एउटा हस्ताक्षरकर्ता माननीय स्वास्थ्य मन्त्रीज्यू पनि हो, सम्माननीय प्रधानमन्त्रीज्यू पनि हो। हामीले त्यो निर्णयको कार्यान्वयन मात्रै खोजेका हौँ र हामीले प्रहरी दाजुभाइलाई हामीले अन्य आन्दोलन जस्तो या तोडफोड गर्ने केही हामी छैनौँ, नारै लाउँदैनौँ भन्दा पनि उहाँहरूले हामीलाई जान दिनुभएको अवस्था छैन। अब 30 जना जति मन्त्रीज्यूले बोलाउनु भएको छ, त्यहाँ साथीभाइहरूले राजी हो भने हामी जान्छौँ, नभए हामी फेरि जुलुसै लिएर स्वास्थ्य मन्त्रालय छिर्ने हो। र डाक्टर छिर्न नमिल्ने मन्त्रालय भनेपछि हाम्रो देशको हरिबिजोग के रहेछ भन्ने यहीँबाट बुझिन्छ। यहाँ हामी 100-150 डाक्टर थियौँ, हाम्रो समस्याको ऊ थियो, हामीले चाहिँ समाधान खोजेको। हिजै हामी चाहिँ स्वास्थ्य मन्त्रालय माइतीघरबाट गएर स्वास्थ्य मन्त्रालय धरना दिन्छौँ 2 घन्टा भनेका थियौँ। हामीलाई चाहिँ 10 बजे नै सिधै स्वास्थ्य मन्त्रालय जान पनि सकिन्थ्यो होला, तर हामीले के भने यहाँ माइतीघरमा बसेर चाहिँ हामी यहाँबाट हिँड्दै जाने भन्ने तय गरेकोमा अब हामीलाई जान रोक्नलाई यहाँ प्रहरी यत्रो चाहिँ तैनात गरिएको छ। यद्यपि राज्यले प्रहरीकै उसमा गर्ने हो भने आफ्नो 16औं निर्णयको कार्यान्वयन गर्न गृह प्रशासनको प्रयोग गरोस्। हामीलाई रोक्नलाई गृह प्रशासन चाहिँदैन, किनभने हामी आफैमा सेतो कोट लाउने प्रहरी हौँ। हामी चाहिँ उहाँहरूले त धनको मात्रै सुरक्षा गर्नुहुन्छ होला, जनको मात्रै सुरक्षा गर्नुहुन्छ होला, हामी त तन मन धन सबैको सुरक्षा गर्ने चाहिँ प्रहरी हो।
अब तपाईँहरू 30 जना जानुहुन्छ, यदि 30 जना पनि जान दिनु भएन भने सबै बल प्रयोग गरेर जानुहुन्छ?
पहिले त 30 जनामा सहमत भयो भने 30 जना जान्छौँ, भएन भने हामी यो निषेधित घेरा तोडेर सबै जान्छौँ।
डाक्टर साहब, अब तपाईँ चिकित्सा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, यसरी सडकमा आइरहनु भएको छ, मन्त्रीसँग के कुरा भएको छ कि छैन?
मन्त्रीज्यूहरूसँग हामीले पटक पटक कुरा गरेको हो, कुरैबाट चाहिँ निर्णय पनि गराएको हो। यद्यपि निर्णय गरेपछि राज्य चाहिँ त्यो निर्णय कार्यान्वयन गर्नुभन्दा त्यो निर्णय कार्यान्वयन गर्ने बहानामा अन्य खेतीपातीमा लागेर यो स्थिति आयो।
भन्न खोजेको आजको कुरा गर्दैछु मैले, अरू त तपाईँहरूले गरिरहनु भएको छ।
निजी मेडिकल कलेज
आजको हाम्रो उपस्थितिको विषय
आजको कुरा पनि हामीले हिजो हाम्रो कार्यक्रम सार्वजनिक गरेपछि हामीले मन्त्रीज्यूलाई भोलि 2 घन्टा हाम्रो धरना छ स्वास्थ्य मन्त्रालय र पर्सि यदि भोलिसम्म समाधान भएन भने शुक्रबार हामी चाहिँ देशभरिको स्वास्थ्य सेवा ठप्प पार्न इमर्जेन्सी र सघन उपचार कक्षहरू बाहेकका हामी ठप्प पार्न बाध्य हुनेछौँ। त्यही भएर भोलि चाहिँ यसको समाधान निचोड समाधान निकाल्नु होला भनेर हिजै हामीले भनेको अवस्था हो।
स्वास्थ्य मन्त्रालय अब भनौँ न प्रधानमन्त्री लेभलकै बैठकबाट चाहिँ उहाँहरूले निर्णय दिनु के अरे यो कार्यान्वयन गर्नु भनेर दिइसक्नु भएको छ। यद्यपि निजी मेडिकल कलेजहरूले चाहिँ अटेरी गरिरहेको अवस्था छ। यो कार्यान्वयन गराउनबाट चाहिँ कुन पक्ष चाहिँ चुक्यो त? सरकारले किन कार्यान्वयन गराउन सकेन अथवा के भन्नुहुन्छ
होइन, सरकारले निर्णय गर्ने त्यसपछि चाहिँ हामी सडकबाट फर्किन्छौँ भन्ने नीति लागेको देखियो कि यो बच्चाले रुँदाखेरि यसो चक्लेट दिएर फकाए जस्तो हो। यद्यपि त्यो होइन, निर्णय गरिसकेपछि सरकार कहाँनिर चुक्यो भने कुनै पनि त्यसपछिका निर्णय हुनु अगाडि त्यसको अर्को स्टेक होल्डर भनेर जुन उहाँहरूले भन्नुराख्नु भएको छ उहाँहरूलाई तपाईँहरू पहिले यो निर्णय कार्यान्वयन गर्नुहोस्, अनि त्यसपछि तपाईँहरूका कुरामा सरकार चाहिँ सिरियसली लाग्छ भन्नुपर्नेमा तपाईँहरूको सबै पुरा गरिदिन्छौँ अनि यो निर्णय गर्नुहोस् भन्ने भाष्य निर्माण गर्न उहाँहरू चाहिँ लाग्नुभयो र त्यो भाष्य गलत हो भनेर सरकारले जुन हिसाबले आउनुपर्ने हो त्यसरी आएको छैन। यद्यपि यो बिचमा भनौँ न 18औं निर्णयको जुन उहाँ हवाला दिइराखिएको छ त्यो निर्णयपछि पनि चिकित्सा शिक्षा आयोगले यो 16औं अनुसारको दिनु भनिसकेको अवस्था छ। अब नटेर्नेलाई त अटेरी गर्नेलाई त राज्यको कानुन अनुसार कारवाही गर्नु पर्यो, किन यो निर्णय राज्यको निर्णय हो, यो कुनै सङ्घ संस्था चलाउने या मेडिकल कलेज चलाउने या ऊहरूको निर्णय होइन, यो राज्यले गरेको निर्णय कार्यान्वयनको जिम्मा राज्यले लिनु पर्यो।
यो
अहिले तपाईँ मन्त्रीसँगै कुराकानी भएको तपाईँको?
मेरो मन्त्रीज्यूको सचिवालयसँग कुराकानी भएको, उहाँले चाहिँ भित्र हामी कुरिरहेछौँ आउनुहोस् भन्नुहुन्थ्यो।
भनेको 30 जना उहीँ भित्रबाट तोक्या कि तपाईँहरूले भन्नु?
ती होइन 30 जना जति 25-30 जना जति आउनुहोस् भने हो र हामीले त्यही भने।
उहाँबाट?
यदि आज तपाईँहरूको सहमति भएन भने भोलिदेखि कस्तो किसिमको आन्दोलन हुन्छ?
होइन, भोलिको कार्यक्रम त हामीले घोषणा गरिसक्यौँ। आज सहमति भएन भने भोलि नेपालभरिका सबै स्वास्थ्य संस्थामा इमर्जेन्सी र सदन उपचार कक्ष बाहेकका सेवाहरू हामी चाहिँ बहिष्कार गर्छौँ।
आज मन्त्रीज्यूसँग भेट भएपछि अथवा भेट हुने सम्भावना त अब छ, कतिको सहमति होला जस्तो आशावादीमा हुनुहुन्छ तपाईँहरू?
होइन, हामी आशावादी कहाँ छैनौँ भने माघ 25 देखि आज वैशाख 11 गते आउँदाखेरि कुनै पनि राज्यको निकायले तिमीले यो निर्णय मानेनौ भने हामी तिमीलाई यो गर्छौँ अथवा हामीलाई तिमीलाई यो रोक्छौँ अथवा हामी तिम्रो यो कारणले चाहिँ तिम्रो व्यापारमा ड्यामेज हुन्छ भन्ने कुनै पनि भनेको छैन। हो, राज्यले आफ्नो निर्णय नमान्नेलाई त कानुनी कारवाही गर्ने हो। अहिले तपाईँलाई प्रहरीले हामीलाई के गर्नु हो, कानुनले निषेधाज्ञा तोड्नु हो भने हामी बल प्रयोग गर्छौँ भन्नु भनेपछि एउटा 100 मिटरको बाटो हिँड्छु भन्दाखेरि राज्यले चाहिँ बल प्रयोग गर्न सक्छ भने यहाँ चाहिँ एउटा 700-800 चिकित्सकले 72 घन्टा काम गर्दै बापत महिनाको आजको रेटमा भन्नुहुन्छ भने 48,737 रुपियाँ हो। दिनलाई आनाकानी गर्नेहरूलाई उहाँहरूले केही नगर्नु चाहिँ राज्यकै भूमिकामा हामीले शङ्का छ।